उहाँको श्रीमतीले एउटा पेन्टिङ, यस्तो क्या पेन्टिङ, यस्तो चित्र कोर्नु भएको थियो। लुसुन एकदम के लेखिराख्नु भएको छ, उसको पछाडि सयौँ हजारौँ मान्छे आइरहेका छन्, उता एउटा पहाड छ, एउटा खाल्डो छ। श्रीमतीले के प्रश्न गर्छ भने, ए लुसुन, तिमी के लेख्दैछौ? तिम्रो पछाडि आउने हजारौँ मान्छेले कहाँ लान्छौ? सुन्दर माथि एउटा पहाडमाथि लान्छौ कि तल खाल्डोमा खसाल्छौ? यो एउटा लेखकहरूको दायित्वको कुरा हो। यस सिङ्गो मुलुकमा हामी के लेखिरहेका छौँ, कसको लागि लेखिरहेका छौँ, किन लेखिरहेका छौँ? आफ्नै मनोभावना मनोरञ्जनको लागि भन्दा ठिकै छ, तर सुरुमा हाम्रो लेखन रहरबाट सुरु हुन्छ। हामी जब हुर्किँदै जान्छौँ र हाम्रो दायित्व बोध हुन्छ, परिवार, समाज, देश, छिमेकी, विश्व, संसार, संसारको पनि आफ्नो आफ्नो स्वार्थ छ, उनीहरूले आफ्नो आफ्नो हिसाबले हामीलाई पनि बनाउन चाहन्छन्। यहाँ भन्ने गरिन्छ कि नेपाली साहित्य किन विश्वव्यापी भएन, हामीभन्दा धेरै पछाडि सुरु भएको अफ्रिकन साहित्य किन माथि पुग्यो भन्दाखेरि अफ्रिकनहरूले आफ्नो साहित्यलाई आफ्नो धरातलमा उभिएर लेखे अरे, अनि माथि पुगिहाल्यो। अनि त्यसो भए अहिले हामी जति पनि भाइहरू हामी कविता, कथा, कहानी लेख्ने, हामी हाम्रो धरातलमाथि उभिएर लेखिरहेका छौँ कि छैनौँ? त्यसो हाम्रो धरातल भनेको के हो त? हाम्रो भूगोल भनेको के हो त? हाम्रो समाजको अवस्था, सोचाइ, साइकोलोजी, सारा महत्त्वपूर्ण कुराहरू हामी कुन रूपमा चाहिँ हामी लिइरहेका छौँ त भन्दा यो लिम्बुनी गाउँको कविताहरूले हामीलाई के भन्छ भने यहाँ प्रायः धेरै लिम्बू भाषाका के भन्ने मिथकहरू भनौँ, शब्दहरू छन्। तर म के अनुरोध गर्न चाहन्छु भने यो लिम्बू भाषा मात्रै लिम्बूको होइन। यो लिम्बू भाषा साँच्चै भन्यो भने बाहुनको पनि हो। यदि लिम्बू भाषा पुरा भएन भने नेपाली भाषा पुरै हुन सक्दैन। मलाई राम्ररी थाहा छ, मैले अध्ययन गरेको छु, अङ्ग्रेजी भाषा संसारको लिडिङ भाषा भयो। बोलचाल हामीलाई जहाँ जाँदा पनि अङ्ग्रेजी नभइकन नहुने भयो। यति ठुलो भाषाभित्र ठुल्ठुलो 9वटा भाषाहरू कम्प्याक्ट गरिएको छ। पहिला एङ्गेल्स भयो, एङ्गेल्सबाट इङ्ग्लिस, ब्रिटोन भयो, सेक्सन भयो, एङ्ग्लो भयो, फ्रान्सिसी भयो, पोर्टुगिजहरू भयो, डचहरू भाषा भयो, अनि त्यही जर्मनी भाषा र के भनेदेखि ल्याटिन र अनि ग्रिस भाषाहरू मिसिएर यति ठुलो भाषा बन्यो कि बा अङ्ग्रेजीले हामीलाई चाहिँ शासनै गर्यो। त्यस्तै हाम्रो पनि हाम्रो नेपाली भाषा अहिलेसम्म किन गरिब देखिन्छ, किन यो निरीह देखिन्छ भन्दा हामीले हाम्रो भाषा नै चिनेनौँ। एक जात जातिको अर्काको भाषा हामीले अर्काको सम्झ्यौँ। गुरुङको भाषा, मगरको भाषा, थारूको भाषा, लिम्बूको भाषा, राईको भाषा हामीले हाम्रो भाषै सम्झ्यौँ। तर अब प्रत्येक विद्वान कविहरू, लेखकहरूले के सम्झिनु पर्यो भने यो लिम्बूको भाषा मात्रै लिम्बूको होइन, यो हाम्रो नेपाली हो। कसले भन्छ यो माङ्लाको मात्रै भाषा हो? हाम्रो भाषा हो नि। याखाको भाषा, राईको भाषा, मगरको भाषा त सबै हाम्रो भाषा हो। चैत वैशाखको दिनमा चारकोसी झाडीमा पहेँलिएर झरेको पातभन्दा ज्यादा हाम्रो भाषा र शब्दहरू छ। एक दिन सबै हामीले मिलाएर हाम्रो सारा नेपालीहरूको भावना एक ठाउँमा राखेर एउटा महाकाव्य लेखौँ त कसरी भन्दो रहेछ कि हाम्रो नेपाली साहित्य गरिब छ, हामी कमजोर छौँ। हो, हाम्रो धरातल हो। अफ्रिकनहरूले आफ्नो धरातलमा उभिएर आफ्नो साहित्य लेखे र विश्वमा आज उनीहरू कम्पिटिसनमा आएको छ। तर बाइ the way हाम्रो पूर्वेली साहित्य, पूर्वेली बाहुना असाध्यै धनी छ। उहाँ डाक्टर साहब हुनुहुन्छ, भीम खतिवडाजी उहाँहरू हुनुहुन्छ, उहाँ सबै हुनुहुन्छ, अङ्ग्रेजी साहित्यको प्रवक्ता हुनुहुन्छ उहाँ, उहाँलाई राम्ररी थाहा छ कि हामीले किन गरिब हुनु पर्यो भन्दाखेरि हामीले हाम्रो चिजलाई हामीले आफ्नो घरै मानेनौँ, हामीले हाम्रो चिजलाई माया गर्दैनौँ त। अब मैले मेरो साथीभाइलाई चाहिँ मैले माया नगर्ने, कसले अर्को माया गरिदिन्छ? मैले मन्जिललाई मेरो भन्न सक्नु पऱ्यो, भीम खतिवडा कुन्द दिदी मेरो दिदी कवयित्री भन्न सक्नु पऱ्यो। पो अनि के भनेदेखि हामी बलियो हुन्छौँ, धनी हुन्छौँ त, एकले अर्कालाई वास्तै गर्दैनौँ। र मेरो के अनुरोध छ भने लिम्बुनी गाउँभित्र प्रयोग गरिएका सम्पूर्ण मिथक शब्दहरू, भाषाहरू मात्रै माङ्लाकले आफ्नो लिम्बू जातिलाई माथि उठाउनका लागि र जातीयताको हिसाबले र एउटा के भनेदेखि सम्प्रदाय हिसाबले लेखेको होइन। अब यसरी आउनु पर्यो। मैले पनि बिस्तारो हाम्रो भाषाहरूमा आउँदैछ, भाषा आउँदैछ, तोङ्बा आउँदैछ, वासा आउँदैछ, कचिला आउँदैछ, किनामा आउँदैछ नि, आउँदैछ, सिन्की आउँदैछ। यसरी नै अब सबै चिज एक ठाउँमा हाम्रो नेपाली भाषा एक भइसकेपछि यति धनी हुन्छौँ कि अङ्ग्रेजीले हामीलाई सोध्नुपर्ने हुन्छ, डाक्टर खतिवडाजी, how do you do? यस्तो किसिमको यो एउटा अभियान हो र यसलाई हामीले चाहिँ साम्प्रदायिक हिसाबले नलिउँ। अब यसरी हाम्रो सुरुवात भयो। हाम्रो काखरा भिटा, इन्नर रुबा यी शब्दहरू आउँदैछन् र यो एउटा सुरुवात हो। यसरी हाम्रो नेपाली साहित्यलाई धनी बनाउने हो भने हाम्रो नेपालमा रहेका हामी सम्पूर्ण जात जाति जनजाति आदिवासी जुनसुकै हौँ, हामी नेपाली हौँ। भानुभक्तले एउटा रामायणले हामीलाई यहाँसम्म ल्यायो। अबको यस्तो किसिमका सुरुवातले हामी हजार वर्ष राम्रोसँग हाम्रो बाटो तयार गर्न सक्छौँ। र मेरो यो यहाँलाई एउटा अनुभव हो। कति मिठो कविताहरू छ लिम्बुनी गाउँ, तर उहाँको बिम्बहरू, उहाँको प्रस्तुतिहरू बडो मजा छ। पहिला हामी जुन जस्तो हाँसेको यति भन्दा पुग्थ्यो भनेदेखि तल बेसीमा पुरा एकदम फैलिएको खेतमा लहरिरहेका धानहरूको झुप्पा झुप्पाको मुस्कान जस्तो उसको मुस्कान हो क्या। ठुलो लामो लामो अब आयो कि। ए दिदी, तिमी त जुन जस्ती राम्री होइन, माथि हिमालको टुप्पा टुप्पामा बिहानै पोख आउने सूर्यको किरणसँग लहरिरहेका सुन जलप जस्ता, हिमालको त्यो सुनै जस्ता जलप जस्तो सुन्दरी दिदी अरे क्या। त्यो लामो यस्तो किसिमको आएको छ, यो आउनुपर्छ। नयाँ नयाँ हो नि, नयाँ किसिमको कविता, नयाँ किसिमको उपमा, नयाँ किसिमको प्रस्तुति, नयाँ किसिमको चाहियो क्या। अब त्यो हिजोको हिसाबले हुँदैन नि, किनभने हामीले त सोचेकै छैनौँ। अब कस्तो कस्तो किसिमको उदाहरण दिन्छ। पहिलो र दोस्रो विश्वयुद्ध पछाडि अस्तित्ववादको जन्म भयो। कामु, काफ्का र सार्त्रेले, सायद मलाई लाग्छ काफ्का होला, कायाकल्प भन्ने कथा कसले लेख्यो?
त्यो चाहिँ कायाकल्प, मेटामोर्फोसिस।
मेटामोर्फोसिस कसले लेख्यो?
Franz Kafka.
त्यसको आलोचना भयो, हे वाहियात भन्यो, कति मार्मिक छ। एकाएक एउटा साधारण काम गरी खाने मान्छे राति सुतेको, बिहान उठ्दा त घ्याङ्ग्र्याङ्ग बिरामी कक्रोच साङ्लो हुन्छ नि, साङ्लो उत्तानो परेपछि मर्छ त्यो। उत्तानो साङ्लो भयो, बिचरा यति राम्रो मान्छे कसरी यो यस्तो साङ्लो भयो, सहानुभूति दिन्छ क्या हामीले। दुई चार दिनपछि दिक्क हुन्छ, अनि 6-7 दिन पछाडि अनि कुचो ल्याएर बाँडा गरेर कन्टेनरमा फ्याँकिदिन्छ। आजको विश्व यही छ हाम्रो मानसिक स्थिति। कसले कसले हामीलाई माया गर्छ? कसैले गरिरहेको छैन। हामी मात्रै विडम्बना छ। बिचरा मान्छे भन्यो भने भनेदेखि हामी फ्याँकिदिन्छौँ। यस्तो समाजबाट हामी कसरी चाहिँ अब भने जिउँदो मान्छे हुने त नेपाली, नेपालको त समस्या छ नि हाम्रो। हाम्रो मुख्य कुरो गरिबी, अज्ञानता र पछौटेपन हो छ मेरो भाइहरू। यो राम्रो छ त? राम्रो छैन। हामी एक ठाउँमा छौँ, यो भोगिरहेका छौँ, तर यसलाई हामी रूपान्तरण गर्न चाहन्छौँ, राम्रो ठाउँमा जान चाहन्छौँ, समृद्धशाली, स्वस्थ र सुन्दर ठाउँमा जान चाहन्छौँ। तर कसले हामीलाई रोकेको छ? हाम्रो मुख्य समस्या भनेको गरिबी, अज्ञानता र पछौटेपन हो। यसलाई कसले जन्मायो? जेसुकैले जन्मायो। यसलाई मिठो मिठो खुवाएर पालेर बलियो बनाउने चाहिँ को हो? यही हो हाम्रो समस्या। यसको विरुद्धमा तपाईँ हामी सबै राइटरहरू एक भएर चाहिँ लड्ने कि नलड्ने? मेरो सबै जुनसुकै पार्टी जोसुकै होस्, तर आज हाम्रो राइटिङको मुख्य विषय थिम चाहिँ यो जस्तो लाग्छ। यो लड्नका निम्ति हामीलाई शक्ति चाहिन्छ। त्यसो भए शक्ति कहाँदेखि आउँछ त भन्दाखेरि हाम्रो भाषा एक हुनु पर्यो। सारा भाषाहरू चाहिँ सब एक ठाउँमा आएर बलियो हुनु पर्यो। हामी सबै जात जाति जनजातिको भावनाको सबै समाज चिजहरू हामी चाहिँ अभिव्यक्त हुनु पर्यो। हाम्रो नेपाली साहित्य बलियो हुनु पर्यो।
अनि सायद मलाई लाग्छ हामी बलियो हुन्छौँ, हाम्रो सारा समस्याहरू जो हाम्रो दुःखका कारण छन् त्यसको विरुद्धमा लड्न सक्छौँ जस्तो लागिरहेको छ। अब म ज्यादा त के भनौँ, अघि नै हाम्रो राजेशले भनिहाल्नुभयो, सुन्दर छन् कविताहरू अनि एक्सप्रेसन्स राम्रो छ, गहिरो छ यहाँका कुराहरू। तर तपाईँको युरोपियनहरूको के भन्छन् भनेदेखि उहाँहरूलाई थाहा छ कि हरेक एउटा माइथोलोजीले, मिथकले चाहिँ 2000 वर्ष शासन गर्छ, जो चाहिँ क्रिस्चियनले गर्यो। हामीलाई त 2000 भन्दा ज्यादा शासन गरिरहेको छ। यसको विरुद्धमा हामी उठ्नुपर्छ। रजनीश के भन्नुहुन्छ भने प्रश्न आजको छ, उत्तर हिजोको छ, कहाँ मिल्छ? आजको प्रश्नको उत्तर आजकै हुनुपर्छ। एन्सर हाम्रो मानसिकतामा हामीले एन्सर दिनु पर्यो। एउटा दाजुले ग्रेजुएट पास गर्यो, लोकसेवाको आयोग दियो, सेक्सन अफिसर भयो, 10 वर्षमा जागिर खाएको, समस्या छ, चामलको, दुधको, स्वास्नीको साडी फेर्न सकेको छैन, दुनियाँभरको खपिरहेको छ केस। भाइले एसएलसी पास गरेको, आन्सन पान्सन लोकसेवा आयोग दियो, खरदर भएको, 3 वर्षमा बिल्डिङ खडायो, 3 वर्ष। साला नपुंसक हिजडा, हेर त यस्तो पो हुनुपर्छ। भाइले 3 वर्ष बिल्डिङ बनायो यहाँ। दाजुको त्यो इमान्दारितालाई हामीले कदर गऱ्यौँ त? हामीले त्यो उसको भाइको त्यो भ्रष्टाचार बिहेभियरलाई के हामीले चाहिँ सम्मान गरिरहेको छौँ? भाइ जस्तो पो हुनुपर्छ। यसको विरुद्धमा हामीले लड्नुपर्छ। जो भानुभक्तले त्यति बेला लड्यो, भन्यो, उपियाँ पुरुषहरूको म नाटक हेरिरहेको छु, सुखी छु भन्दाखेरि यिनीहरूले बुझेन। अनि हाम्रो लेखनाथले के भन्यो, म खाउँ, मै लाउँ, सुख सैलब मौज म गरौँ, म बाँचु, मै नाचु, सब मरौँ दुर्बलहरू भन्दा पनि यिनीहरूले टेरेन। हाम्रो के भनेदेखि कति राइटरहरूले ती सेटायर हान्यो त हाम्रो यो शासकहरूले किन मान्दैन, किन टेर्दैन? त्यस कारणले यसको लागि विरुद्धमा कलम तिखो र हतियार धारिलो बनाउनु पर्ने जस्तो लागिरहेको छ। त्यो लड्नका लागि शक्ति चाहिन्छ। शक्ति भनेको हाम्रो यही भाषा सबै हामी एउटा बनाएर उठाउँ, हामी एक बनौँ। सिङ्गो हाम्रो नेपाल यो घरको लागि यी प्रत्येक राई, लिम्बू, गुरुङ, मगर, थारू, जे जे सबैको एउटा एउटा भाषा, एउटा इँटा हो। यो एउटा एउटा इँटाले मात्रै हाम्रो सिङ्गो नेपाली घर बन्छ। सिङ्गो नेपाली घर एउटा भएपछि कसैले पनि भत्काउन सक्दैन। यसको रूपमा आएको हो। मेरो चाहिँ अनुरोध, माङलाङजीको लिम्बुने गाउँका यी शब्दहरू जातीय पो हुन् कि साम्प्रदायिक पो हुन् कि, यसले चाहिँ आफ्नो विद्रोह पो जन्माउन खोजेको हो कि होइन। हामी सबै एउटा सम्मानमा जाउँ, एउटा लहरमा बसौँ, एउटा नेपाली भएर उभियौँ भन्ने सन्देश जस्तो लागिरहेको छ। यति दुई कुरो यहाँ राख्दै यहाँदेखि म बिदा हुन चाहन्छु। म धन्यवाद।